त्यसरी चल्ने भए त भुँडीमै अब जन्मिनेवाला भुँडीभित्रको बच्चालाई पनि भोट लगाउन लगाइदिँदा भइहाल्यो नि। त्यस्तो पो हुन्छ त चलन।
अनि यिनीहरूले त खाएर सिद्धाएर त हिँडेछ पो हौ।
चाट्न छाना गरेर।
छ। कति खालको रहेछ हौ यिनीहरू त। जाडोको बेलामा सिमल तरुल खानु आउनु होला। तपाईँहरूको गाउँतिर के भन्छ यसलाई? हाम्रोतिर सिम्बाली मात्र भन्छ, सिमाली भन्छ हाम्रोतिर।
सिमली।
सिमल तरुल भन्छ।
आछुको जाडो टुपी ठाडो।
सिम्बल तरुल भन्नु, सिमली भन्दाखेरि चन्डिना त सिमली अर्कै हुन्छ, थाहा छ नि।
म त मुख त धोएको जस्तो लाग्छ, फेरि आँखामा कचेराले टाल्छ।
माडेर धोएको भए पो।
माडेर धुँदैन होइन,
अन्त यसो गरेर माड्नु दुई तिन खेप अनि पो जान्छ।
अनि पो हुन्छ त।
हाम्रो नानीहरू काममा गयो,
गयो होला नि, खोइ घरमा त कोही थिएन, देखिनँ मैले।
सन्जनी बुहारी पनि काममा जानु थाल्छ।
तँ पनि जा।
म गइहाल्छु।
साथी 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 हुँदा राम्रो हुन्छ क्या।
पहिले आँखा माडेर धुनु
कति दिन्छ?
घन्टाको 60 रुपियाँ दिन्छ।
के गर्नु पर्ने?
पानीसँग।
अनि के गर्नु पर्ने, प्लाइ मेसिन हुन्छ ठुल्ठुलो,
आमा घन्टाको 60 रुपियाँ,
घन्टाको 60 रुपियाँ हुन्छ त्यहाँ। 10 घन्टा 12 घन्टा गर्नुपर्छ, गरिन्छ।
2 घन्टाको
अनि भात किनेर खानु पर लाग्छ कि अब भात भनेको कम्पनीले दिँदैन होइन, आफैले खानु पऱ्यो। किनेर खाँदा पनि पाउँछ, 130 सादा भात घरबाट बोकेर लाँदा पनि भयो आफैले।
त्यता जानुभन्दा त कालो पानीकोमा गएरै बन्द गर्नु पर्दैन।
त्यसो हो। महँगो चाहिँ एकदम महँगो छ त्यो कम्पनीभित्र केही किनेर खानु। म त बोकेर गएर पैसा मात्रै थोरै जान्छ, म त गर्थेँ।
घन्टाको बल्ल बल्ल 60 रुपियाँ आमै
कान्छी पनि गएको नि,
घन्टाको 60 रुपियाँले 10 घन्टाको कति रुपियाँ हुन्छ?
कान्छी पनि त्यो फ्याक्ट्रीमा गएको।
50ले त 50ले 500 हुन्छ होइन।
कान्छी
गएको।
60 गर्दा अब 10 घन्टा 11 घन्टाको त 600 रुपियाँ हुन्छ।
कति आउँछ?
कति आउँछ? 200 रुपियाँको त चिया र भात खायो। मैले मेरो पालोमा चाहिँ घन्टाको 50 थियो है, पहिले गरेको त मैले
त्यो पलाई फ्याक्ट्रीमा कान्छी पनि गएको हो।
ल जाउँ कान्छी।
घन्टाको।
म त तिम्रो 60 रुपियाँ त मलाई त सेकेन्ड भर पनि काम दिँदैन।
हो त्यसो भने त विदेश जा,
यो गिलास र त गिलासभित्र लुकाइराख है।
त्यो घर नजिक काम केही छैन भनेर गर्ने मात्रै।
लु हिँड कान्छी।
त्यही भएर त मलाई त नपोसिएर मलाई 14,000 वर्ष महिनाको 14,000 दिँदा पनि म त गर्दिनँ भनेको त्यहाँ।
आधा मैले त सबै कुरा थन्को बन्को सकेको, अब बस्ती यस्तो घाममा निकाल्नु हुँदैन एक जाडो।
किन 14,000 दिँदै होला?
एक सेकेन्ड हग्नु र मुत्नुदेखि बाइक छोड्दैन त्यहाँको शासनै त्यो बेग्लै, विदेशको जस्तै शासन हो। अब तर म साथी छु नि, तँलाई एउटा त्यो बङ्गालीले कुटिरहेछ, ए मेरो मान्छे नकुट भन्नै पाइँदैन, बुझिस्? यस्तो हेर त्यो साथी साह्रै माया लागेर आउँछ, त्यो नगर भन्नै पाइँदैन, त्यस्तो खालको छ।
म त बाङ्की बाङ हानिदिन्छु। नेपाल हो नेपाल, कसले उयो गर्छ?
जानिस् तर तैँले यहाँ फटाटाटाटा बोले जस्तो कुरा नगर, अर्काको अधीनमा अर्काको कमाइ खानुलाई यहाँ तँलाई कतिको समस्या हुन्छ भनेर थाहा छैन।
र विदेशमा त कुट्दिएको मैले न हो।
जानिस् र त यहाँ आइपुगिस् होला अहिले। तर घमण्डी कुरा नगर है, तँ घमण्डीलाई
म त डन पो त।
योसँग त बाँच्नु परिहाल्छ क्या खालि।
अब अगायो म पनि छु। कस्तो चिसो हौ। तिमी यहाँ चर, तिमी यहाँ चर, बाई बाई। म जाडुको आछुको जाडु टुपी ठाडो गौरीको बेमा लुती पाडो। हेलो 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 गाइजहरू, ल हेर्नु होला हेर्नु होला, हाम्रोतिर जाडो हुसु सुसु लागिरहेको छ। हजुर,
अस्ति रन्जिताको घर ए सन्जिताको माथि कोठामा बहिनीको जुत्ता कहाँ रहेछ?
प्लास्टिकमा छ एउटा जुत्ता,
प्लास्टिकमा कहाँ रहेछ प्लास्टिक?
त्यही किचनमा छोडे कि भित्र छोडे, खोइ किचनमा छोडे कि उस कोठामा छोडे। हाम्रोतिर चाहिँ यस्तोलाई भन्छ चुरको पेपर। यो हो चुर, यो पेपर, यो पेपर
उनीहरूले त देखाएको छैन, नदेखा।
मिमी
होइन, यो पत्ता धोएर राख त बहिनी, धोएर राख न।
म पैनी झोर्न जान्छु।
म यो नभए म त माथि हिँडेको। आमासित ट्याक्सी पो हाल्ने अरे हौ।
म पैनी झोर्नु होइन।
तँ चाहिँ खुसामत भएको खुसामत।
तिमी कहाँ गएर आएको? कहाँ
दुली दुली गरेर निनी, दुली दुली गरेर भन।
गर्दा फेरि फेरि गर्दा नानी ज्ञानी भइदेऊ ए सानी ज्ञानी भइदेऊ।
ए त। यता।
पुप गर्देऊ, पुप छिटो न, पुप कम्मरमा हात लगाइदेऊ।
ऊ आमै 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 आमै।
बाई बाई, आमासँग डुल्नु जाने हो,
आमै हाँसिदिएको अरे। कति राम्रो हाँसिदिन्छ नि निनीलाई, हाँसिदियो फेरि हाँसिदेऊ न।
जाने हो नानी डुल्नु।
अँ
चम्ची सकेको कहाँ बोजूकोमै गएको मम्मीहरू फेरि?
दुधु। कस्तो भयो, जाति भयो भएन?